मीन राशि हुने महानुभावहरू, के तपाईलाई लाग्दैछ कि तपाई धेरै समयदेखि अलमलमा हुनुहुन्छ र कुनै सही बाटो भेटिरहनु भएको छैन? जेठ महिना तपाईको लागि अन्धकार चिर्ने प्रकाशको महिना बन्नेछ। ब्रह्माण्डको ऊर्जाले तपाईलाई एउटा यस्तो मानसिक शक्ति र साहस दिँदैछ जसले तपाईलाई हरेक बाधा काट्न सहयोग गर्नेछ र एउटा यस्तो विजय योग बन्दैछ जसले तपाईलाई आफ्नो अधिकारका लागि लड्न र जित प्राप्त गर्न प्रेरित गर्नेछ। तर सावधान, सत्य जति स्पष्ट हुन्छ त्यति नै तितो पनि हुन सक्छ। के तपाई आफ्नो जीवनको सत्यलाई स्वीकार गरेर नयाँ सुरुवात गर्न तयार हुनुहुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्त्यमा म एउटा यस्तो अचुक उपाय दिनेछु तपाईलाई जसले तपाईलाई कहिले गल्ती गर्न दिने छैन। राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन, म ज्योतिष पण्डित तेज कुमार उपाध्याय र प्रस्तुत छ 2083 साल जेठ महिनाको मीन राशिको मासिक राशिफल। मानसिक स्थिति। जेठ महिनामा तपाईको मानसिक अवस्था निकै धारिलो, तर्कपूर्ण र केन्द्रित रहनेछ। धेरै समयदेखि मनमा घुमिरहेका प्रश्नहरूको जवाब तपाईले आफै भित्र भेट्नुहुनेछ। तपाईलाई अचानक लाग्न सक्छ कि अब डराएर होइन डटेर अगाडि बढ्ने समय आएको छ। तर के यो आत्मविश्वासले कसैलाई चोट पुर्याउन सक्छ? ग्रहहरूले संकेत गरिरहेको छन् कि यो महिना तपाईको वाणी नै तपाईको हतियार बन्नेछ। के तपाई आफ्ना शब्दहरू सही ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ? यसको रहस्य महिनाको 10 गतेपछि खुल्नेछ। करियर र व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तपाईको लागि एउटा ठुलो फड्को मार्ने समय हो। कार्यक्षेत्रमा तपाईले कुनै यस्तो नयाँ योजना वा प्रविधि ल्याउनुहुनेछ जसले सबैको ध्यान तान्नेछ। यदि तपाई प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ भने तपाईको सफलताको झण्डा गाडिने निश्चित छ। व्यापारमा हुनुहुन्छ भने कुनै पुरानो झमेलालाई चटक्कै काटेर नयाँ ढङ्गले लगानी गर्ने समय आएको छ। तर एउटा कुरामा सतर्क रहनुहोला, अति हतारमा लिएको निर्णयले सानो हानि पनि गराउन सक्छ। के तपाई आफ्नो बुद्धिलाई सही दिशामा मोड्न तयार हुनुहुन्छ? आर्थिक स्थिति। आर्थिक रूपमा यो महिना तपाईको लागि प्रगतिशील रहनेछ। तपाईले लामो समयदेखि रोकिएको धन उठाउन सफल हुनुहुनेछ। ग्रहहरूको गोचरले देखाउँछ कि यो महिना तपाईले कुनै नयाँ व्यापारिक सम्झौता वा कानुनी जितबाट लाभ प्राप्त गर्नुहुनेछ। यदि तपाई सेयर बजार वा प्राविधिक क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईको विश्लेषणात्मक क्षमताले तपाईलाई नाफा दिलाउनेछ। पैसाको मामिलामा यो महिना तपाईको दृढता नै सबैभन्दा ठुलो तपाईको सम्पत्ति हो। प्रेम सम्बन्धको मामिलामा यो महिना निकै पारदर्शी रहनेछ। यदि तपाईको सम्बन्धमा कुनै भ्रम वा लुकेका कुराहरू थिए भने अब ती सबै छताछुल्ल हुनेछन् र सम्बन्धमा स्पष्टता आउनेछ। अविवाहितहरूका लागि यो महिना मनको कुरा स्पष्टसँग राख्ने समय हो, जसले गर्दा नयाँ सम्बन्धको जग्गा बलियो हुनेछ। विवाहितहरूको लागि एकअर्काको विचारलाई सम्मान गर्दै भविष्यका लागि ठोस निर्णय लिने योग पनि छ। के तपाई सत्यको सामना गरेर आफ्नो सम्बन्धलाई अझ प्रगाढ बनाउन तयार हुनुहुन्छ? स्वास्थ्यको मामिलामा यो महिना तपाईले आफूलाई निकै ऊर्जावान महसुस गर्नुहुनेछ। मानसिक तनाव हट्नाले शरीरमा नयाँ स्फूर्ति आउनेछ। यद्यपि धारिलो हतियार प्रयोग गर्दा र सवारी साधन चलाउँदा अलि बढी सावधानी अपनाउनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सेतो र पहेँलो रहेको छ भनेदेखि शुभ अङ्क 1 र 3 रहेको छ। यस महिनाको विशेष उपाय। यस महिनालाई अझै सफल बनाउन र विजय सुनिश्चित गर्न यो विशेष उपायलाई अपनाउनुहोस्। प्रत्येक बिहिबार बिहान भगवान विष्णुको पूजा गर्नुहोस् र निधारमा पहेँलो चन्दन नभए केसरको टीका लगाउनुहोस्। साथै प्रत्येक दिन बिहान गायत्री मन्त्रको 21 पटक जप गर्नुहोस्। यसो गर्नाले तपाईको बुद्धिको धार अझै बढ्नेछ र तपाईलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। तपाईको राशिफल कस्तो लाग्यो कमेन्टमा राधे राधे लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। यो महिना तपाईको लागि शुभ र मंगलमय रहोस्।